देख्दा मनमा माया उर्लिएर आयो, तिमीलाई देख्दा मनमा माया उर्लिएर आयो, छुने मन भए छोए हुन्छ कसले बन्देज लायो।
हे किन नजर लाउँदैन यता, लाउँदैन यता, कति राम्रा ओइ जन्मिन्छन् कोही केटा, कति राम्रो।
पछिल्लो पुस्ताले मौलिक ठाडो भाका गाएको त्यति देखेको छैन। गाउनलाई अन्य दोहोरी गाए जस्तो सजिलो पनि छैन र म पनि ठाडो भाका गाउन पुक्त छैन। एउटा लोप हुन लागेको ठाडो भाकालाई जोगाड्न गर्नुपर्छ। यो उद्देश्यले गाउने जमर्को गरेको छु। माया गरिदिनु हुनेछ भन्ने आशा छ। धन्यवाद। चर्चित लोकगायक चिज गुरुङले आफ्नो फेसबुक स्ट्याटसमा यो लेख लेखेका छन्। दर्शक श्रोताबिन, भर्खरै चिज गुरुङले गाएको लोकदोहोरी भिडियो सार्वजनिक भएको छ। ठाडो भाकामा पहिलोचोटि गाएको गीत दर्शक श्रोताले रुचाइदिनु हुनेछ भनेर चिज गुरुङले आशा राखेका छन्। दर्शक श्रोताको मायालाई नै आशीर्वाद सम्झेर अगाडि बढिरहेका चिज गुरुङ कहिले लोकदोहोरी साँचमै व्यस्त हुन्छन् त कहिले गीत रेकर्डिङमै, कहिले कन्सर्टमै व्यस्त भइरहेका छन्। नेपालमा मात्रै नभएर ठुला ठुला देशहरूमा पनि आफ्नो कलालाई देखाउन गइरहेका छन्। दर्शक श्रोताबिन, तपाईँले रुचाउनु भएको लोकप्रिय गायक चिज गुरुङ अब केही समयको अन्तराल पछाडि हङकङ कार्यक्रममा जाने भएका छन्। तपाईँले चिज गुरुङको आफ्नो युट्युब च्यानलमा गएर पनि उहाँको रमाइलो लोकदोहोरी भिडियोहरू हेर्न सक्नुहुनेछ। दर्शक श्रोताबिन, यदि तपाईँ चिज गुरुङसँग जोडिनु भएको छैन भने फेसबुकमा पनि चिज गुरुङ नाम सर्च गरेर तपाईँ उहाँसँग साथी बन्न सक्नुहुनेछ। दर्शक श्रोताबिन, सधैँभरि चिज गुरुङलाई यसरी नै माया अनि साथ दिइराख्नु हुनेछ भन्ने आशा गरेका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सङ्गम अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै नयाँ रोचकमूलक भिडियोहरू लिएर हामी तपाईँको माझमा दैनिक उपस्थिति हुनेछौँ। दर्शक श्रोताबिन, यदि तपाईँहरूसँग कुनै नयाँ प्रतिभा, नयाँ कला छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। कलाकारहरूको भिडियोलाई नै हामी विशेष प्राथमिकता दिएर दैनिक अपलोड गर्नेछौँ। नयाँ अनि पुरानोलाई उत्तिकै हामी साथ अनि माया गर्नेछौँ। दर्शक श्रोताबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले कुन ठाउँबाट यो भिडियो हेर्दै कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। धन्यवाद।